नमस्कार। अखण्ड चेतन रूप र अद्वितीय हुनाले आनन्द रूप सत वस्तु लाई शिव भनिएको छ। अखण्ड चेतन रूप र अद्वितीय हुनाले आनन्द रूप सद्वस्तुलाई शिव भनिएको छ। यो शिवको व्याख्या, शिव जान्नलाई यथार्थ कुरा, त्यो यथार्थ कुरा के हो भन्दाखेरि अखण्ड भनेको सधैँ रहिरहने, सधैँ रहिरहनेलाई अखण्ड भन्छ। अनि अब सधैँ रहिरहने वस्तु त चेतन हो। अब शिव कस्तो हो भन्दाखेरि अखण्ड चेतन रूप हो। सधैँ सधैँ चेतन रूपले रहिरहने र अद्वितीय हुनाले, अद्वितीय भनेको एक रूपले, अद्वितीय भनेको द्वितीय रहित रूपले, अद्वितीय भनेको शिवभन्दा अर्को कोही छैन है। यो जनाउनलाई, यो जान्नको लागि यो अद्वितीय भन्ने शब्द यहाँ प्रयोग भएको छ। अद्वितीय हुनाले को भन्दा शिव। शिव के हो? अखण्ड हो, सधैँ रहिरहने, सधैँ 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 लगातार रहिरहनेलाई अखण्ड भनिन्छ। त्यो सधैँ सधैँ रहिरहने वस्तु चेतन मात्रै हुन्छ, अरू हुँदैन। त्यसैले अखण्ड चेतन रूप हो शिव। र अद्वितीय हुनाले शिवभन्दा दोस्रो वस्तु केही छैन है। जे जति देखिन्छ केवल शिव रूप हो है। शिवदेखि यहाँ कहीँ केही कहिले पनि न पहिला थियो, न अहिले, न भविष्यमा, केवल शिव हो। यसलाई भन्छ अद्वितीय। र आनन्द रूप, सधैँ आनन्द रूप, त्यो प्रयासबाट पाएको आनन्द होइन, स्वभावत, किनकि शिव स्वभावत आनन्द हो। शिवलाई आनन्द खोज्नु पर्दैन, ल्याउनु पर्दैन। आनन्दको लागि अरू केही प्रयास गर्नु पर्दैन, किनकि उहाँको स्वरूपै आनन्द हो, आफै आनन्द हो। यो आनन्द रूप, आनन्द रूप शिव। शिव भनेको सद्वस्तु हो। सत भनेको सधैँ रहिरहने, कहिल्यै पनि अभाव नहुने, जहिले पनि विद्यमान रहिरहने, सधैँ सधैँका लागि यसलाई भन्छ सद्वस्तु, सत। र यो वस्तु हो। फेरि शिव भनेको वस्तु हो। किन वस्तु हो भने यो सदाकालीन हो, उसैलाई वस्तु भनिन्छ। त्यो आउने जानेलाई, देखिनेलाई वस्तु भनिन्न, किनभने ती सब वृत्ति हुन्, वस्तु होइन। वस्तु भनेको त हिजो पनि उस्तै, आज पनि उस्तै, भोलि पनि उस्तै, सधैँ सधैँ एकनाश जो हो त्यसलाई वस्तु भनिन्छ। शरीर संसार र शरीर संसारभित्रकोलाई वस्तु भनिन्न, किनभने यिनीहरू त आउने जाने हुन्। यो त शिवलाई नजानेसम्म देखिने हुन्। शिवलाई जानेपछि यी सबै शिवमा बिलाउँछन्, बाँकी रहन्छ एक शिव मात्र। अब यो जो छ शरीर संसार भने त जसलाई विश्व ब्रह्माण्ड भन्छौँ, त्यो त यो शिव स्वरूपलाई बिर्सियो भने मात्रै उत्पन्न हुने हो। शरीर संसार जो विश्व ब्रह्माण्ड छ, यो यसको उत्पत्तिको एकमात्र कारण के हो भने शिव स्वरूपलाई नजान्नु। नजान्नुबाट खडा हुन्छ विश्व ब्रह्माण्ड। त्यसैले विश्व ब्रह्माण्ड आयो कहाँबाट भन्दा अज्ञानबाट आयो। कस्तो अज्ञान भन्दा शिव स्वरूपलाई नजान्नुबाट। कहिलेसम्म रहन्छ विश्व ब्रह्माण्ड भन्दा जबसम्म शिवलाई यथार्थ जानिँदैन। यथार्थ जानेर शिव रूपमा जबसम्म रहन सकिन्न तबसम्म विश्व ब्रह्माण्ड कहिले पनि छुट्दैन। तर जहिले शिव स्वरूपलाई जानेर शिव स्वरूपले रहेपछि त्यही बेला न कार्यरूप विश्व ब्रह्माण्ड रहन्छ, न कार्यको कारण रूप अज्ञान नै बाँकी रहन्छ। किनकि सारा जो कार्य छ विश्व ब्रह्माण्ड, त्यसमा सम्पूर्ण सत्ता स्फूर्ति केवल सच्चिदानन्द शिवको हो, तर विश्व ब्रह्माण्ड रूपले अनुभव हुन सकेन, किनभने अज्ञानताबाट आएको विश्व ब्रह्माण्ड। अज्ञानता भनेको शिव स्वरूपलाई नजान्नु, शिव स्वरूपलाई नजान्नुबाट खडा भएको विश्व ब्रह्माण्डमा विश्व ब्रह्माण्ड मात्रै हो भनेर त्यसमा सत्यता बुद्धि भइरहने हुन्छ, जुन भुल हो, जुन भ्रम हो, जुन स्वप्न रूप हो, जुन अज्ञान रूप हो, माया रूप हो, अविद्या रूप हो, मिथ्या हो, आउने जाने हो, परिवर्तनशील हो, नाशवान हो। तर पनि शिव स्वरूपलाई नजानेको हुनाले यस्तो अज्ञानता रहिरहेको कारणले गर्दाखेरि यस्तो कारण रहिरहेसम्म विश्व ब्रह्माण्ड रहिरहन्छ। त्यसैले भगवान शिवको अवतारी शङ्करले 1300 वर्ष अगाडि बनेको जो अपरोक्षानुभूति ग्रन्थ हो, त्यसमा के बताउनु भयो भनेदेखि यो कार्य कारणले रहेको हो यो संसार विश्व ब्रह्माण्ड रहे पनि सारा कार्यमा शिवकै सत्ता शक्तिबाट सञ्चालित हुन्, तर जो विश्व ब्रह्माण्डमा लागेको छ उसलाई यस्तो कुरा थाहा भएन, तापनि भित्रबाट केवल शिव नै रहेको हो। तर शिवलाई नजानेको हुनाले कार्य विश्व ब्रह्माण्डमा मात्रै साँचो भएको हुनाले यो अगाडि बढिराखेको हो। त्यसकारणले शिव स्वरूपमा आउनलाई कार्यलाई हरेक कार्यमा यथार्थमा जो मूल जो शिव हो, यो सारा शिवरूप हो भनेर बुझ्नु पर्यो। शिवरूप हो र सारा विश्व ब्रह्माण्डको कारण चाहिँ नि जो अज्ञान हो, जो शिवको उपाधिमा रहिराखेको छ, बाहिरबाट अज्ञान रहिराखेको छ। त्यसकारणले के गर्नु पर्यो भन्दाखेरि शिव स्वरूपमा आउनलाई सारा कार्यलाई कार्यको कारणमा आउनु पर्यो। कारण हो नजान्नु, शिव स्वरूपलाई नजान्नु। यसरी आएपछि के हुन्छ भने यति बेला सच्चिदानन्द जो शिव हो, शिवमा जो अज्ञान छ, अज्ञानमा आफ्नो स्थिति आयो। अहिले पहिलाको जो कार्यरूप संसार हो त्यो रहेन यति बेला, किनभने त्यो सारा कार्यको कारण अज्ञान उपाधिमा रहन आयो। अब शिव स्वरूपमा त वास्तवमा स्वरूपमा त अज्ञान छैन, सच्चिदानन्दमा नजान्नु भन्ने त छैन, जान्नु मात्रै छ। के जान्नु छ भने शिव भनेको त अखण्ड चेतन रूप हो, अद्वितीय हो, यो आनन्द रूप सद्वस्तु हो भन्ने कुरा यथार्थ थाहा भएपछि अज्ञान हट्छ। अब योभन्दा पहिला कार्यरूप त हटिसकेको थियो, अज्ञानमा आएर बसेको थियो, अज्ञान पनि अब टिक्न पाएन शिव स्वरूपमा, किनकि शिव स्वरूपमा त जान्नु रूप शिव स्वरूपमा त ज्ञानमा त अज्ञान रहन सक्दैन। अज्ञान रहन नसकेपछि अज्ञान र अज्ञानको कार्य सारा समाप्त भयो, बाँकी रह्यो शिव सच्चिदानन्द मात्रै। र वास्तवमा सधैँ भएको वस्तु पनि शिव सच्चिदानन्द मात्रै हो। सबैको वास्तव स्वरूप यथार्थमा शिव सच्चिदानन्द मात्रै हो। अब के हुन आयो भने विश्व ब्रह्माण्ड र विश्व ब्रह्माण्डमा रहेका सबैको स्थिति अब आएर शिवमा आयो, शिवमा स्थिति हुन आयो। अब यति बेला न कार्य छ न कारण छ, कारण कार्य दुवै नष्ट भयो। कसरी भन्दा जो मूल रूप अधिष्ठान जो सर्वोपरि हो, सदाकालीन जो हो, सच्चिदानन्द रूप शिव, त्यो शिव रूपमा स्थिति हुन आयो। यसरी शिव रूपमा स्थिति हुन आएपछि के भयो भने यस्तो जान्नेको स्थिति अब केवल शिव रूपमा रहिराख्यो। त्यो शिवरूपको स्थितिको अनुभव के हो भन्दाखेरि अखण्ड चेतन रूप, सधैँ सधैँ रहिरहने चेतन रूप, चैतन्य रूप। त्यसैले यहाँ अब खण्डित खण्डित छैन, खण्डित खण्डित जसरी संसार हो त्यो समाप्त भयो। अब त अखण्ड आयो, सदाकालीन आयो, अब त केवल चैतन्य आयो, चेतन वस्तु आयो। अब जड जति सबै समाप्त भयो। जड भनेको दृश्य सारा जो हो ती सारालाई जड भनिन्छ, त्यो त सबै हरायो। किनभने द्रष्टा रूप अधिष्ठान जो शिव हो, शिवमा स्थिति भएपछि के भयो भने जड सबै समाप्त भयो। अब त केवल चेतन मात्रै, चैतन्य मात्रै। यस्तो चेतन रूप शिव को स्थितिमा यति बेला अनुभूति भइराख्यो। अब यो के हो भने अद्वितीय हो। फेरि यहाँ दोस्रो वस्तु छैन, यहाँ कुनै द्वैत छैन, दोस्रो वस्तु छैन, केही, किनकि यहाँ शिव मात्रै हो नि त। शिवमा त दोस्रो वस्तु हुँदैन नि। यसैलाई द्वैत रहित भनिन्छ, द्वितीय रहित भनिन्छ। यो अद्वितीय वस्तु हो र यो स्वभावैले आनन्द हो, आनन्दै आनन्द हो, सदाकालीन स्वस्फूर्त आनन्द, स्वभावैले आनन्द। किनकि शिव हो स्वभावैले आनन्द। यस्तो जो आनन्द हो, यो आनन्द कुन रूपले भन्दा सत रूपले। सत भनेको सधैँ रहिरहनेलाई सत भनिन्छ। अब शिव हो सत, शिव हो अखण्ड, शिव हो चेतन, शिव हो अद्वितीय। यो हो हामी सबैको वास्तव स्वरूप। शिवको परिभाषा यही हो, योभन्दा अर्को परिभाषा हुनै सक्दैन। यो खास शिव स्वरूप हो र यो सबैको यथार्थ स्वरूप हो। किनकि यति बेला हाम्रो शिव स्वरूपमा स्थिति हुन आयो। त्यसैले न अहिले विश्व ब्रह्माण्ड छ, न विश्व ब्रह्माण्ड जहाँबाट आयो जो अज्ञानता त्यो पनि छैन, दुइटै छैन। किन छैन भने यहाँ त अहिले शिव मात्रै। शिव भनेको सच्चिदानन्द, शिव भनेको अखण्ड चेतन रूप, यो अद्वितीय वस्तु, आनन्द रूप सद्वस्तु जो शिव हो, यही हो सबैको यथार्थ स्वरूप, यो हो मुक्त स्वरूप, सबैको यो परिपूर्ण स्वरूप हो, यथार्थ स्थिति यही हो। त्यसकारणले शिव भनेको के हो भन्दाखेरि जो सधैँ सधैँ रहिरहने अखण्ड हो, जो केवल चेतन हो, जो चैतन्य वस्तु हो, जो सधैँ एक अद्वितीय परिपूर्ण रूपले रहिराखेको छ, जो स्वभावैले आनन्दै आनन्द हो, जो सधैँ सतरूप हो, यस्तो जो हो शिव। यसरी हामी सबैको शिवको साक्षात्कार हुन्छ, शिवमा साक्षात्कार हुन्छ, शिवमा परिणति हुन्छ। यो यथार्थ कुरा। यस्तो कुरा यो महाशिवरात्रिको लगनमा निक्लन्छ। यस्तो कुरा साइटमा, महाशिवरात्रिको साइटमा यस्तो कुरा निक्लन्छ। किन भन्दा सबै शिव रूपमा रहिरहनलाई, किनकि यथार्थ शिव रूप हो, सदाकालीन हो। यहाँ जन्म मृत्यु छैन, यहाँ सृष्टि प्रलय भन्ने छैन, यहाँ आउने जाने भन्ने छैन, यहाँ दुःख चिन्ता डर भन्ने छैन। किनभने यो अखण्ड वस्तु हो, यो चेतन वस्तु हो, यो अद्वितीय वस्तु हो, यो स्वभावैले आनन्दै आनन्द हो, यो सधैँ परिपूर्ण वस्तु हो, यो सधैँ सतरूप वस्तु हो। किन शिव हो नि। यसरी हामीले शिवलाई जानेपछि हामी संसारका सबै जे जति जहाँ छौँ सबैको स्थिति आउनुहुन्छ केवल शिव। शिव भनेर यहाँ केवल के आयो भन्दाखेरि अखण्ड चेतन रूप जो अद्वितीय छ, जो आनन्द रूप हो, जो सद्वस्तु हो, यसलाई शिव भनिन्छ। हुनाले यसरी सबै हामीहरूको स्थिति हुन आउँछ केवल शिव। यो हो उद्घोष, यो हो घोषणा, यो शिवको यथार्थ व्याख्या। यसरी शिवको यथार्थ व्याख्या महाशिवरात्रिको लगनमा, महाशिवरात्रिको अवसरमा जो प्रकट भएको छ, यही प्रकट भएको बेलामा हाम्रो स्थिति हुन जान्छ केवल शिव। शिवोहम अहर्निशम किम परिचिन्तनीयम संसार मिथ्यात्व शिवात्म तत्त्वम। रात दिन के गर्ने भन्दाखेरि संसार मिथ्या हो, शिव स्वरूप आफू हो भनेर यसको सधैँ चिन्तन गरिरहने। अहर्निशम किम परिचिन्तनीयम संसार मिथ्यात्व शिवात्म तत्त्वम। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।